साईको घर कहाँ पड्यो सुम्दी, साईको घर कहाँ पड्यो।
बा, ए बा,
के भयो?
तिमी चोरहरूलाई भने र मैले आफ्नो बालाई भने हो।
ए हामीलाई रहन्छ
बा, म त यहीँ छु त बा।
बस्न एकछिन, के कुरा गर्छ सुन्दिन न हामी। के भयो? किन असिङ फसिङ गर्दै आइरहेछ यो? यस्ता चोरहरूसँग नलागे त भन के भयो?
तर चौतारीमा के एकजना नयाँ मान्छे आछ हो, त्यही खबर गर्न आएको म हजुरलाई।
त्यो कस्तो नयाँ मान्छे क्या? म पनि त नयाँ त हौ त, क्या म के पुरानो माने?
होइन के बा, त्यो चौतारीमा नयाँ मान्छे आछ नि, हो त्यो कुन्नी के प्रोजेक्ट हो कि क्या हो, कुरा लिएर आछ अरे, त्यही भएर तिमीलाई म खबर गर्न आएको। हिँड जाउँ।
अब यस्तो पर्दै आएपछि गाउँको भलादमी मान्छेलाई बोलाउने भइहाल्यो नि। त दादा म आउँछु।
ल ल हुन्छ बा, मैले पनि अरूलाई खबर गर्नु छ, तपाईँ बिस्तारै आउँदै गर्नु ल, म गएँ कि है, छिटो आउनु होला बरु।
ओए रोक त, रोक रोक।
हजुर हजुर,
त्यो आउने मान्छे नाम चाहिँ के रहेछ?
खै के त्यो फिल्म गराउने भन्थ्यो कुन्नी के सन्तोष सेन हो कि क्या पो?
सन्तोष सेन रे? अरे त्यो त मेरो आफ्नै भतिजो, भर्खर एउटा फिल्म बनाइरहेछ नि बलिदान। हो त्यो फिल्ममा मलाई हिरो खेलिदिनु पर्यो काका भनेर बिन्ती गरिरहेको थियो। अब मेरो जाने समय भएन, त्यही भएर विराट भट्टको छोरो समीर भट्टलाई खेलाइदिएको। समीर भट्टलाई रोल दिने मान्छे मै हुँ, मेरो रोलको ठाउँमा खेले नि। ओहो भनेपछि हाम्रै भतिजा आएको छ गाउँमा, एकचोटि त कल लाउनु पर्यो। ए हेलो भतिज, चिनिस् कि नै? के छ खबर?
ठिक छ काका, चिने मैले, किन नचिन्नु र? अहिले हजुरकै गाउँमा आएको छु म।
मलाई पनि भर्खरै थाहा भयो तेरो भाइ आएको थियो, यसो गाउँका मान्छेलाई खेर्दै रहेछ, के गर्न आएको थिइस् कुन्नी?
ए, एउटा सानो कामको लागि आएको थिएँ नि काका, सबै गाउँको मान्छेलाई खेरिरहेको छु कि मैले अहिले।
अनि म आउनु पर्छ कि नै भन् त?
है पर्दैन हो काका, तपाईँ किन दुःख पाउनुहुन्छ? यहाँ मैले गाउँको मान्छेहरू खेरिरहेको छु, तपाईँ दुःख नलिनुहोस्।
ए ल ल ल ठिकै छ। अब हुन त भतिजा अब आइसकेपछि म किन आउनु पऱ्यो र? बलिदानमा अलिअलि लगानी लगाएको छु नि त, नबिर्सेस्। पानी कहाँको थियो रे? ओहो
छोरा ढेलसिङ,
के भयो?
अनि हामीलाई इन्भाइट छैन त, हामीलाई बोलाएको छैनन्?
कहाँ तिमीलाई इन्भाइट गरेछ? यी ला इन्भाइट गरेछ कहाँ तिमीहरू दग्दी, कहाँ हाम्रो त्यो डाइरेक्टर साहब। तिमीहरूलाई आउनु परेको छैन, नआए पनि हुन्छ, काम छैन तिमी दग्दीहरू। म गएँ, नआउनु फेरि, पछि पछि आउन भने होला।
तेरो बाला इन्भाइट छैन होला। हामी त्यो कार्यक्रममा नभए त त्यो कार्यक्रममै खल्लो हुन्छ भन्दै हुनुहुन्थ्यो सन्तोष सेनले, हो कि होइन बाबु भन् त?
हो ड्याडी हो।
हामी नआए त्यो कार्यक्रममै हुन्न, हेर्दै जाऊँ पक्न, त्यहीँ भेट भइहाल्छ। तँलाई नबोलाउने भन्छु म। बाबु हिँड्छ, खाना बनाइहाल्छ त, अब गइहाल्ने हो कार्यक्रममा।
ल ल।
सर।
गाइस, तपाईहरुको लागि एउटा खुसीको खबर छ। क्रिकेट्स एपमा तपाईले विश्वभरका जुनसुकै लाइभ गेमहरू पनि जस्तै क्रिकेट लिग, प्रिमियर लिग सजिलै हेर्न सक्नुहुन्छ र अनुमान लगाएर लाइभ प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ। यसमा तपाईले सुरुमै 222 रुपैयाँ फ्री बोनस पाउन सक्नुहुन्छ। यदि तपाईहरुले मेरो प्रोमो कोड नेपट्युब युज गर्नुभयो भने तपाईले थुप्रैभन्दा थुप्रै डिपोजिट बोनस पनि पाउन सक्नुहुन्छ। अनि डिपोजिट तपाईहरुले ई सेवा, आइएमई पे, खल्ती र नेपालको जुनसुकै ब्याङ्कबाट पनि गर्न सक्नुहुन्छ। मैले तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरेर राखिदिएको छु, त्यसको थ्रुबाट जानुहोला, जानुहोस् र इन्जोय गर्नुहोस्।
सबैमा नमस्कार, म चाहिँ मुभी डाइरेक्टर। तपाईँहरूलाई सोचेर मैले एउटा नयाँ मुभी सोचिरहेको छु जसलाई डाइरेक्ट गरौँ कि जस्तो। तपाईँहरूलाई थाहै छ मैले पहिला मुभी बनाएकै छु, भाइ मारा, गाई मारा, गोरु मारा, ETC मुभीहरू मैले बनाएँ। अब चाहिँ सोचिरहेको छु अब अर्को मुभी तपाईँहरूलाई सोचेर बनाऊँ जस्तो लाग्छ मलाई।
अनि तपाईँ यहाँ किन आउनुभएको त? तपाईँ के डाइरेक्टर हो भनेर सुनाउन आउनुभएको हो?
होइन नि त्यस्तो, म त यहाँका युवाहरूलाई एउटा मुभी बनाएर सोचिरहेको छु, त्यसमा जो युवाले राम्रो एक्टिङ गर्छ त्यसलाई एउटा चान्स दिउँ कि भनेर आएको नि।
ए डाइरेक्टर साहब, त्यसो भए त तपाईँ धन्दै नमान्नु नि, यिनीहरूलाई त्यति आउँदैन कि एक्टिङ। हामी बाउ छोरालाई चाहिँ नि एक्टिङ भनेपछि यो मान्नु हामी।
त्यसो भनेर हुँदैन नि हजुर, एक्टिङ त गरेर देखाउने, मुखले भनेर हो र। तपाईँहरूले अडिसन दिनुहोस्, जसको राम्रो एक्टिङ हुन्छ त्यसैलाई छान्छु म। अहिले चाहिँ म लागेँ, तपाईँहरू रिहर्सल गर्नु।
डाइरेक्टर साहब, यसो रेपको सिन छ भनेपछि ठ्याक्क अगाडि हामीलाई सम्झिहाल्नु है, हामी बाउ छोरा त्यसमा एक्सपर्ट छौँ कि हामी है।
त्यसको लागि धन्दै नगर्नुहोस् तपाईँहरू, त्यो त म आफै गर्ने हो।
ए तपाईँ आफै गर्ने हो?
म त आफै।
गर्ने बाबु।
ठिकै छ, अरू केही जबरजस्तीको सिन भए पनि दिनुलाई के अरे?
ए छोरो कमाएर छोरो भने यस्तो पानी टाइदिसक्यो भने चाहिँ पाइप त मिलाएर राख्नुपर्छ।
के गरेर आफैले गरिरहेछ। कस्तो लाग्यो छोरा एक्टिङ?
बाबा तपाईँको एक्टिङ त A1 छ बाबा, A1।
तेरो पनि एक्टिङ चाहिँ B1 हो है, B2।
बाबा यो B2 भनेको के रहेछ?
अब A1 भइसकेपछि B2 भएन, अलि कमन सेन्स लगाएन। अब नयाँ फिल्मको हिरो हो क्या म त। अब कोही कोहीलाई होच्या जस्तो लाग्ला, तर एक्टिङको ए पनि आउँदैन कोही कोहीलाई।
तर बाबा म चाहिँ सेकेन्ड हिरो है।
तेरा बाला आउँदैन होला एक्टिङ। कसले यहाँ आउला मुखभित्र कोचेर च्यातिला अनि थाहा पाउलास्। मैले उही बेला एक्टिङ क्षेत्रमा PhD गरेको मान्छे हौ, पत्याउँदैनस्? यता हेर, ए सर्टिफिकेट गरेको मान्छे हो के? ऊ बेला भुवन चन्द्र एउटा मैले मात्र पाएको, बुझिस्?
बा छोडिदेऊ, ऊ बेलामै एक्टिङ क्षेत्रबाट सर्टिफिकेट पाएको मान्छे त खतरा होला, उसँग हामी मुखमुखै लाग्नुहुन्न है बा।
छोराले भनेर मात्रै हो, नत्र भनेपछि अहिले तँलाई यस्तो एक्टिङ देखाउँथेँ नि मैले फ्ल्याङ्कीको वाला। फेरि छोरा
बा ए बा, बा भोलिबाट मेरो बिहालीको एक्जाम छ, टाइमबाट प्रवेश पत्र देख्थ्यो कि मेरो कमट देख्नु आत्मा समातेर मरेछ नि मेरो प्रवेश पत्र। भोलि एक्जाम के गर्छु मेरो प्रवेश पत्र हो, बच्चा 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 खेलाउने चिज हो यो। एक्जाम छ भोलि यार, लापरवाही गर्नु भएन नि यस्तो छोराको, भविष्य लापरवाही गरिदिने। डाइनी तिम्रो
देखियो तेरो पनि एक्टिङ क्षेत्रमा PhD गरिया सर्टिफिकेट। बाबु बाबु ए छोरा, मेरो पनि त्यो एक्टिङ क्षेत्रमा डिग्री गरे सर्टिफिकेट ल्याएर आएछ त छिटो।
ए बाबा हाम्रा बाबाको सर्टिफिकेट हेर,
ए हेर मेरो पनि सर्टिफिकेट डिग्री गरे एक्टिङ क्षेत्रमा।
ए झुट नबोल धेरै, खाली मात्रै छ त्यो पान्ना त।
जनहितमा जारी सन्देश, तेरो दिमाग पनि यस्तै खाली छ। इन बाबु।
यो दिमाग त गोबर भरि आयो क्या हो।
ए नाप्यौ, आफ्नो बुद्धि छैन अर्को। भन त भतिज।
हेलो काका, म भोलि तपाईँको घरतिर आउँदैछु, फिल्मको बारेमा कुरा गरौँ न तपाईँ र म काका भतिज मिलेर।
ए हस् हस् भइहाल्छ नि है।
ल ल, चिया चिया गराउँदै गर्नु होला है।
ल म मिठो सिन्कुको चियो खुवाउँछु नयाँ डिजाइनको है।
मिठो चिया काका। अब काका तपाईँलाई थाहा छ नै होला, गोरु मारा, भैँसी मारा, गाई मारा यिनी मुभीहरू हेर्नु भएकै होला तपाईँले।
ओहो हो, भयो भयो बाबु, यी फिल्म त सिधै सुपर डुपर हिट भएका फिल्म होइन र। अब मलाई पो हेर्न मन लागेन, तैँले बनायो यी फिल्म?
कहाँ काका मैले बनाउनु कि तिनी फिल्म, मैले पनि हेरे हौ काका।
ए मैले त तैँले बनायो होला सोचेको। अनि बनाउन लागेको कुन फिल्म हो त? के हो नाम त्यसको?
अहिले त डाइरेक्ट ब्लु फिल्म हान्ने नि काका।
ए यस्तो फिल्म त म नखेल्नु हो, बरु तँलाई यसमा खेल्नको लागि बेस्ट एक्टर म खोजिदिन्छु है भन्ने रहेछ। ए रामलाल, रामलाल छिटो यहाँ मुन्टी त डाइरेक्टर साहबले बोलाउनु भएको छ।
डाइरेक्टर साहब नमस्कार है।
नमस्ते डाइरेक्टर साहब।
नमस्कार।
रामलाल, डाइरेक्टर साहबले तँलाई एउटा रोल दिने भन्नुभएको छ, लास्टको रोल गर्छस् त?
लास जो त तँ देखिन्छ, त गर लासको रोल।
बाबा तिमीले सही कुरा गर्यौ है अहिले आएर।
लासको रोल गरे।
भतिज, तेरो फिल्मको लागि एकदम सुहाउने क्यारेक्टर यी दुईजना, यी दुईजना नै हुन्। अनि रामलाल, बरु म यो फिल्ममा नखेलौला, तँ खेल। म जहिले पनि तेरो लागि राम्रो सोच्ने मान्छे हुँ, बुझिस्? म तल हुन बरु त मभन्दा दुई चार खुड्ला अगाडि हो, म यस्तो चाहन्छु।
माइला, तैँले मेरो लागि यति धेरै सोच्दो रहेछस् भन्ने मैले कहिल्यै सोचिनँ। म त तेरो जहिले पनि नराम्रो होस् कुबोलो होस् भन्ने सोच्थेँ, तर तैँले मेरो लागि कति धेरै सोच्दो रहेछस्। मलाई माफ गरिदे माइला।
तेरो भतिजले गिफ्ट आइफोन पठाइदिएको थिएँ, मैले फेरि बिच बाटोमा जब हानिदिएको थिएँ। यहीँ छ है, मलाई माफ गरिदियो माइला।
तेरो दग्दी, तेरो बानी यही खराब लाग्छ के? यस्ता पढाइ काम नगर न। यो त भतिजले पठाइदियो
हो काका, मैले पठाएको, अझैसम्म पाउनु भएको छैन तपाईँले?
अब त यस्ता काम नगरेछ है।
हुन्छ हुन्छ।
ल रामलाल काका, अब मेरो बिल्लु फिल्मको हिरो तपाईँ नै। यता काकाले भनिसक्नुभयो, काकाको कुरामा कहिल्यै टाले छैन आजसम्म। तपाईँ चाहिँ अब मेरो नेक्स्ट फिल्मको हिरै हो।
अन्त बिल्ली फिल्म पो हो भएको, म त खेल्दिनँ म।
बाबा म चाहिँ खेल्ने है।
चुप, नाक काट्छस् मेरो, एउटा झन् कति इज्जत छैन त्यो नाक काट्छस्।
अनि त त्यसै मेरो रोल तँलाई दिन्छु होला त, तर फटा खाउला पुग्छ होला होइन?
चुप लाग्नुहोस् तपाईँहरू, त्यो बिल्लु फिल्म बनाएपछि नराम्रो फिल्म हुन्छ। मैले अरू नै सोचेको छु त्यस्तो, केजिएफ, पुष्पा 2 त्यसको जस्तो एक्सन स्टोरी हाल्ने सोचेको छु त्यसमा। तपाईँहरू कहिले सुध्रिनु न, यस्तो समाजमा म कहिले फिल्म बनाउन सक्दैन।
ओ भतिज राम्रो फिल्म हो।
हो त काका,
त्यसो भए त म नजिकको फिल्म चाहिँ मै खेल्छु नि।
भतिज म चाहिँ एक्टिङ बवाल गर्छु।
एक्टिङ स्याक्टिङ केही हुँदैन। भोलि अडिसन 10 बजे हुन्छ, त्यति बेला सब जम्मा हुने, जसको एक्टिङ राम्रो हुन्छ त्यसैलाई लिन्छु।
भतिज म झुन्डे एक्टिङ दामी गर्छु नि फेरि।
तपाईँले त मर्या पनि राम्रो गर्नु भएको थियो।
म त एक्सन है डाइरेक्टर साहब, एक्सन।
भोलि अडिसनमा गयो म त्यहाँ
साथीको लागि सलाम हो, बस फलाम हो, बस।
म त अडिसन जसरी
आइज बाबा।
अब चाहिँ तपाईँको प्रतिभालाई मूल्याङ्कन गर्ने दिन आइसकेको छ। म पालै पालो मूल्याङ्कन गर्छु, सुरु गर्नुहोस्।
देखाउँ त कला।
ल सुरु गरौँ गरौँ। तर तपाईँलाई एउटा कन्डिसन दिन्छु म, त्यो कन्डिसनमा तपाईँले एक्टिङ गर्न सक्नुपर्छ। मानौ तपाईँको घरमा आगो लागेको छ र त्यो आगो लागेको क्रममा तपाईँले गाउँलेसँग कसरी सहयोग माग्न सक्नुहुन्छ, त्यसको एक्टिङ देखाउनुहोस् मलाई।
गाउँलेहरू, आज मेरो घरमा आगो लागि भएको छ, मलाई भोट दिनुहोस्, तपाईँहरूको घर घरमा आगो लगाइदिन्छु म। बचाऊ ग्वार, बचाऊ ग्वार।
यस्तो एक्टिङले त टिकटकमा पनि काम हुँदैन, तपाईँ जानुहोस् यहाँदेखि। नेक्स्ट। ल बाबु, म तिमीलाई भनेको जस्तै क्यारेक्टर दिन्छु। तिमीले आफ्नो गर्लफ्रेन्डको बाउलाई कसरी मनाउन सक्छौ आफ्नो बिहेको प्रस्तावको लागि, त्यो एक्टिङ गरेर देखाऊ त मलाई।
ल सुन्नु है त सर, मेरो नाम हरि ओली, म कक्षा 10मा पढ्छु, म प्रयत्न स्कुलमा पढ्छु। मेरो घर कहाँ बान्यबार, मेरो रोल नम्बर चाहिँ 20। मेरो चाहिँ अब आइएससी हाल्न छ। म अनि फाइनल्ली तपाईँको छोरीलाई लभ गर्छु र बिहे पनि गर्न चाहन्छु।
तिमी केटीलाई फकाउन आएको कि आफ्नो इन्ट्रोडक्सन दिन आएको? आउट।
सेट, यति राम्रो एक्टिङ गरेर अनि सिलेक्टै भइन्न यार।
ओहो, शरीर त बबाल रहेछ बाबुको, तर एकचोटि मिस्टेक भयो बाबु। हामीलाई अहिले चाहिएको चाहिँ बडीगार्डको रोल छैन, हिरोको रोल हो, त्यही भएर अर्कोचोटि आऊ है। नेक्स्ट। अब त दिनमै देखिन्नुहोस्, मेरो त्यत्रो बजेट छैन, जताकतै लाइट गराएर तँलाई हेराउने, त्यही भएर गइहाल्छ। नेक्स्ट। तँलाई त बाबु लास्टको रोल पनि सुहाउँदैन, गइहाल त, गइहाल गइहाल। छि, तेरो त केही मिलेन, तेरो यो के हो नाक, तेरो नाक र चाक उस्तै छ, गइजा गइजा गइजा। नेक्स्ट। ल रामलाल काका, तपाईँलाई आँखा रोल दिन्छु, तपाईँ एकछिन इमोसनल हुने रोल दिन्छु। तपाईँलाई ठुलो दुःख आइपरेको छ, तपाईँ यस्तो दामी इमोसनल भएर देखाइदिनु त काका।
अब मलाई खासै आउनु त आउँदैन भतिज, त्यही पनि म प्रयास गर्छु, म निकाल्छु त्यो रुने एक्टिङ म निकाल्छु है। अरे बाबु माल्यो क्या छिरीको।
यो काका, काका किन माग्नु भएको? एक्टिङ त राम्रो थियो त काका। ल नेक्स्ट।
ल डाइरेक्टर साहब, हजुरले मलाई जहाँ फाले पनि खतरा गर्ने एक्टर हो म। सिआइडीमा थाहा छैन नै लास्टको रोल खेल्ने मै हो, तर कसैले पत्याउँदै पत्याउनन्।
5 जना गुन्डाले एउटा हिरोइनलाई जङ्गलमा लगेर बलात्कार गरिरहेको छ। त्यति बेलाको समयमा तपाईँले आवाज सुन्नुहुन्छ र तपाईँ त्यहाँ गई पुग्नुहुन्छ, अनि त्यति बेला तपाईँले के गर्नुहुन्छ?
के गर्दैन भन्नुहोस् न डाइरेक्टर साहब। सुरुमा मैले त्यसको घाँटी यसरी समात्छु च्याप।
अरे छोरा बाउलाई छोड्न।
बाउ गरे म क्यारेक्टरमा उत्रिसकेपछि बाउ साउ चिन्दिनँ नि म फेरि।
अरे यार छोड्न यार।
के को छोर, तिमीले पनि मेरो आमालाई रेप गरेनौ? त्यसको म यसरी घाँटी समात्छु, त्यसपछि त्यसलाई यस्तरी साइड लाउँछु अनि त्यसैमाथि खप्टेर म आफै रेप गर्छु।
आफ्नै बाउको हत्या गरेर
कोही केटी पाएपछि छोड्छ डाइरेक्टर साहब।
यो भएन भएन भएन, चाहिने भन्दा बढी एक्टिङ गर्नुभयो तपाईँले। भोलिको दिनमा रेप सिन त मेरो हो, मैले गर्ने हो। तपाईँ आवेशमै आएर मलाई पिट्नुभयो भने त गाह्रो हुन्छ नि। जानुहोस् तपाईँ।
ओ सेट, सरी बुवा हजुर, म हल्का फर्ममा आएको थिएँ, त्यसको लागि क्षमा चाहन्छु।
तेरि आमा छ्यामा
तर डाइरेक्टरलाई मैले बाहिर त भेटौँ, तेरो टोपी सोपी उड्ने गरेर हाल्न सक्नु पर्ने नि। तिमी पनि बाहिर आऊ।
भतिज, मैले के एक्टिङ देखाइरहनु पऱ्यो र होइन? आफ्नै मान्छे म त सिधै सिलेक्ट होला होइन?
त्यस्तो भनेर कहाँ हुन्छ काका, तपाईँ मेरो आफ्नै काका भए पनि एक्टिङ त देखाउनु पर्यो नि। खै देखाउँ न बरु के के सकिन्छ।
ल है भतिज दिइहालेँ। ए फेरि एक्टिङमा घुसिसकेपछि यति त गर्नु पर्यो। हो हो हो, म पापी हो, म हत्यारा हो, मैले मासु खाने काम गर्छु, कसैको हत्या गर्ने मै हो। यदि मैले बाघ काट्छु भने म नाइ हो, खसी काट्यो भने म कसाई हो, पढाउन जान्छु भने म माइटर हो।
वाह काका वाह, आखिरीमा आफ्नै काका काम लाग्नुभयो। अब मेरो नेक्स्ट फिल्मको हिरो, मेरो नेक्स्ट फिल्मको बुल्लु फिल्मको हिरो तपाईँ नै हो काका, तपाईँ नै काका।
वाह मेरो भतिज, thank you.
ल प्रोजेक्ट सुरु नै हुन्छ बिस्तारै।
है डाइरेक्टर, तिमीले एक्टिङको ए थाहा नपाउनेलाई हिरो छानिरहेछौ। कोही चिच्याउँदा कराउँदामा एक्टर हुँदैन, एक्टर त भित्र मनदेखि हुनुपर्छ। जो मेरो यो भाइमाथि छ, यो हिरो बन्न लायक पनि छ। ए भाइ, देखाइदेऊ त आफ्नो कला।
हस् दाइ।
त्यसो नभन, तिम्रो मायामा केही कमी छैन र मेरो मन पनि परिवर्तन भएको छैन। तिमी त मेरो सब थोक हौ। तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
वाह भाइ वाह, तिम्रो कला देखेर म प्रसन्न भएँ। अब आउने फिल्मको तिमी नै हो हिरो, बुझ्यौ नि? एउटा कुरा कान खोलेर सुन, जुन व्यक्ति टिकटकबाट आउँदैन नि त्यो मेरो फिल्मको हिरो बन्न सक्दैन। जो व्यक्ति टिकटकबाट आउँछ त्यो चाहिँ मेरो फिल्मको हिरो हुन्छ, बुझिस्? अहिले के छ, जति पनि हिरोहरू छन् सबै टिकटकबाट आएका छन्, त्यही भएर टिकटक बनाउन सक्ने मात्रै मेरो फिल्मको हिरो हुन्छ। युट्युबरहरू काम छैन, युट्युबरहरू सबै कालाबार कमाउन गए हुन्छ।
ओ सेट,